खोलाभन्दा पारी थिएँ, मम्मीले बोलाएर चाहिँ घर आऊ भन्नुभएको थियो। अनि त्यसपछि घर आएँ, नुहाउने कपडा खोल भन्नुभएको थियो। एकदम सानै थिएँ म है, कपडा खोलेको त त्यो
सिस्टोले हान्नुभयो।
सिस्नो बानीले मलाई एकदम हाँसायो। धेरै यसको लागि चाहिँ एकदम धेरै भन्दा नि धेरै दुःख कष्ट भएको मेरो चाहिँ त्यो गीत जुन गीत थियो त्यसको लागि धेरै धोका पनि भयो। त्यो भिडियोमा गर्दाखेरि धोका भयो, एकदम सङ्घर्ष पनि गर्नु पर्यो।
यहाँ अब हुन त एउटा जवान चढ्दैछ नि त, राम्रै पनि हुनुहुन्छ होइन, कतै माया बसेको छ कि?
कस्तो क्वेसन आयो।
माया त बसिहाल्छ नि अहिले होइन।
माया त त्यही त हो नि। म एकदम बच्चा थिएँ त्यति बेला चाहिँ मलाई लेख्न मन पर्थ्यो। म लेखिराख्ने एकदमै है, मनका कुराहरू भयो, एउटा गीत जस्तै बनाएर लेख्ने त्यस्तो गर्थेँ। अभिनयमा चाहिँ यो पर्दामा देखिउँला जस्तो त लाग्दैन थियो होइन मलाई, रहर पछि पछि जाग्दै गयो त्यसमा चाहिँ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू, फरक सन्देशमा वीरेन्द्र ओलीको नमस्कार। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ, मन पराउनु भएको पनि छ। पक्कै पनि हामी एउटै विधालाई मात्रै कहिल्यै पनि अगाडि लिएका छैनौँ। दुःख सुख मिलन बिछोड जहाँ हुन्छ हामी त्यहाँ पुगेकै छौँ। हाम्रा भिडियोहरू तपाईँहरूले हेरिराख्नु भएको पनि छ। हामीले प्रायःजसो समाज सेवाका कामहरूलाई पनि निरन्तरता अगाडि दिइरहेको कुराहरू यहाँलाई अवगत नै छ र त्यो सँगसँगै हामीले गीत सङ्गीतमा अगाडि बढ्न चाहने, गीत सङ्गीतमा लागिरहेका स्रष्टा, सर्जक, कलाकार, गायक जे भन्नुहुन्छ तपाईँहरू, उहाँहरू सँगसँगैलाई पनि अगाडि बढाउने कोसिस जहिले पनि हाम्रो रहनेछ। र आज त्यही कोसिसकै साथमा एकजना, हुन त हामी धेरै विकट भन्ने गरिन्छ, तपाईँलाई जिल्ला सुन्नु भएको होला, कालीकोट भनेपछि धेरै विकट छ है कालीकोट भन्ने जिल्लामा। केही काम पऱ्यो भने पनि यहाँलाई अवगत नै छ। अहिले यहाँ तैँले काम राम्रोसँग गरिनस् भने तँलाई सरुवा गएर माथि पठाइदिन्छ है कालीकोट भन्ने चलन धेरैको छ। र कालीकोटलाई यहाँसम्मको तरिकाले हेरिन्छ, कस्तो छ त ठाउँ, हामी त पुगेका छैनौँ, तर पनि त्यहाँबाट झरेर काठमाडौँसम्म म गीत सङ्गीतमा केही गर्छु, म म्युजिक भिडियोमा अगाडि बढ्छु, राम्रो कलाकार बन्छु भन्ने उद्देश्यले एकजना चेली आउनु भएको छ। म उहाँको परिचय उहाँकै मुखबाट ल्याउनेछु। स्वागत गर्छु उहाँलाई, म फ्रेममा देखाउन चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, म वर्षा भण्डारा,
यहाँको मैले कालीकोट त भने कालीकोटको ठ्याक्कै कुन ठाउँ हो त्यो भन्नु न, गाउँको नाम?
तिलागुफा नगरपालिका वडा नम्बर 7, छाब्रे भन्छन् प्राय।
गाउँको नाम चाहिँ अहिलेको नयाँ गाउँपालिका होला होइन, नगरपालिकैभित्र पर्छ।
हजुर, गाउँ नगरपालिका हो। हजुर।
अनि कालीकोटबाट झर्नु भएको छ काठमाडौँमा, कति भयो यता झरेको?
2 हप्ताभन्दा धेरै भयो।
2 हप्ता भयो। तर पनि तपाईँले 2 हप्ताभित्रमा एउटा गीतमा तपाईँ अभिनय गर्नुभयो।
कस्तो भनेपछि अभिनय चाहिँ मैले काठमाडौँ आउनुभन्दा पहिला नै गरिसकेको थिएँ, अनि काठमाडौँ आइसकेपछि बल्ल रिलिज भएको।
गीत सङ्गीत कलाकारिता फिल्डमा अगाडि बढ्नका लागि काठमाडौँ नै आउनुपर्ने रहेछ जस्तो लाग्यो।
हुन त उतै बसेर पश्चिमतिरै बसेर पनि गर्न सकिन्छ, बट यहाँ आएर केही निरन्तर दिन सकिन्छ कि यसमा ध्यान जाला र सजिलै सजिलै भन्नाले यहाँ कामहरू सिक्नु पनि पर्यो, अनि उता सिकेको र यतामा सिकेकोमा धेरै डिफ्रेन्स छ जस्तो लाग्छ।
तपाईँको जो यो कलाकारितामा म गर्छु भन्दै आउनु भएको छ, सानैको रुचि हो?
हजुर।
कहिलेदेखि तपाईँलाई म यो अभिनय क्षेत्रमा जानुपर्छ, केही गर्नुपर्छ, गीत लेख्नुपर्छ भन्ने कहिलेदेखि तपाईँलाई रुचि जागिरहेको थियो?
म अभिनयमा चाहिँ पहिला कस्तो थियो भने चाहिँ बच्चैदेखि म एकदम बच्चा थिएँ त्यति बेला चाहिँ मलाई लेख्न मन पर्थ्यो। म लेखिराख्ने एकदमै है, मनका कुराहरू भयो, एउटा गीत जस्तै बनाएर लेख्ने त्यस्तो गर्थेँ। अभिनयमा चाहिँ यो पर्दामा देखिउँला जस्तो त लाग्दैन थियो होइन मलाई, रहर पछि पछि जाग्दै गयो त्यसमा चाहिँ। 2-4 वर्ष भयो त्योमा रहर जाग्दै गएको। अनि लेख्नमा चाहिँ पहिलेदेखि सानैदेखि भन्नुपर्छ, सानैदेखि भन्दा पनि एकदमै 6-7 वर्षको उमेरदेखि नै लेख्ने, मनको कुराहरू लेख्ने गर्थेँ।
सानैबाट तपाईँको यो रुचि जो तपाईँ अगाडि बढ्छु लेख्छु भन्नेमा लाग्नुभयो, यसमा चाहिँ कलाकारिता नै गर्नुपर्छ, कलाकारिता भनेको यस्तो हो भनेर केही बुझ्नु भएको छ?
हजुर।
कलाकारिता भनेको के होला? अभिनय गर्नु, तपाईँ लेख्नु,
त्यो कलाकारिता भनेको के होला भन्दाखेरि अब त्यही त हो, कलाकारिता भनेको त्यही आफ्नो कला देखाउनु नि त होला नि।
पक्कै पनि आफ्नो कला प्रस्तुत गर्नु, आफूले जो आफ्ना भएका कलाहरू प्रस्फुटन गर्नु, देखाउनु नै कलाकारिता भनिन्छ।
आफ्नो हजुर, आफूमा भएको कलामा हजुर हजुर
र कलाकारितामा धेरै कुराहरू पर्ने गर्दछन्, अभिनय, त्यसै गरी गायक होइन, त्यसै गरी अब धेरै छन् सर्जकहरू।
हजुर धेरै छ
मैले अघि पनि भने तपाईँ लेख्नु पनि हुन्छ।
हजुर।
लेख्न चाहिँ कसरी चाहिँ लेख्ने सुरुवात भयो? जो कुनै पनि मान्छेहरूलाई केही नभई, पीडा नभई लेखिँदैन गीत सङ्गीतहरू भन्ने गर्छन् नि।
त्यो त हो। हुन त मलाई चाहिँ फेरि अरू पनि लेख्न चाहिँ लेख्छु होइन। मलाई हुन त भोगेको भन्दा पनि अब त्यही त हो नि, जिन्दगीले सिकाएका कुराहरू होइन, जिन्दगीमा आइपरेका कुराहरू। अब सानोमा पनि त्यही अब एउटा कविता बनाएर लेख्ने गर्थेँ, आफ्नो मनको कुराहरू होइन साथीहरूलाई सुनाउँथेँ। साथीहरूले भन्थे यो कसरी आउँछ यस्तो लेख्न भन्ने टाइपको कुरा गर्थे। अनि मैले यति बेला पनि जो मैले यो गीत निकालेँ यसमा पनि मैले दुईवटा लेखिरहेको थिएँ, एउटा छोरीको बारेमा, एउटा आमा।
यो अहिले आएको तपाईँले जुन अभिनय गर्नुभएको गीत थियो के अरे, त्यसको पनि नाम भनिदिनुहोस् न।
सिउँदो, सिउँदो हजुर हजुर, मैले आफै नै लेखेँ।
सिउँदो, त्यसमा आफै लेख्नुभयो यो? आफै लेख्नुभयो, आफै अभिनय गर्नुभयो। यसको सङ्गीत चाहिँ कसले गर्नुभयो?
हजुर। सङ्गीत चाहिँ राजकुमार बगर सरले गर्नुभएको।
राजकुमार बगरको सङ्गीतमा यहाँले लेखेको शब्द, त्यो तपाईँ लेखेको एक लाइन थाहा छ, तपाईँले भन्न सक्नुहुन्छ अहिले?
एक लाइन चाहिँ सिउँदोमा सिन्दुर भरेर लयौ, अल्पत्रै पारी छोडेर गयो भन्छ।
ए हो,
सँगै जिउला सँगै जिउला के त्यो सँगै जिउला भनी बाचा कसम तोडी बिचैमा छोडी गयो हो कि यस्तै टाइपको छ।
त्यसै टाइपको लेख्नु भएको छ।
हजुर।
यो जीवनमा परेको कहानी पनि भन्छन्, यो तपाईँले चाहिँ कसरी लेख्नुभयो यसलाई?
यो खासमा यो सबै वास्तविक नै छ, वास्तविक जीवन आधारित छ।
वास्तविक जीवनमा को खास भएको चाहिँ के थियो?
खास भएको चाहिँ हजुरले निहालिहाल्नु हो। कस्तो भनेपछि यो चाहिँ मम्मीको जीवनमा समर्पित छ। मैले सबैभन्दा अगाडि त भिडियोमा पनि छ, आमाप्रति समर्पित भनेर लेखेको छ अगाडि। मम्मीले भोगेको कुराहरू जुन चाहिँ मम्मीको जीवनमा आइपरेको सानै उमेरमा चाहिँ जे जे मम्मीको उमेरमा भयो त्यो चाहिँ अब मैले मेरो मनमा आयो, मैले त्यो टाइपको बनाएँ।
मम्मीको जीवन कहानी भन्दाखेरि आमा भनेको आमाभन्दा ठुलो कोही पनि छैन भन्ने गरिन्छ।
छैन हजुर।
र आमाको कहानी के यहाँलाई सोध्न मिल्छ? तपाईँको के भएको थियो, तपाईँको पीडा?
आमाको कहानी त्यही त हो, त्यस्तै बुवाको निधनपछि आमा भोग्नु भएको मम्मीले त्यही बारे छ।
बुवा कति बेला तपाईँले कहिले चाहिँ बित्नु भएको? तपाईँ सानै हुँदा हो?
हजुर, 58 साल हो मेरो जन्ममिति चाहिँ, 63 सालमा बुवा बित्नु भएको थियो।
कति वर्षको हुनु थाहा छ? तपाईँ सानै हुनुहुन्थ्यो, थाहा छ?
हजुर, हल्का हल्का याद छ उहाँको चाहिँ, पुरै याद छैन मलाई उहाँको फेस हल्का।
के कारणले उहाँको निधन भएको थियो भन्ने कुरा तपाईँले अहिले त थाहा पाउनुभयो होला,
हजुर, उहाँलाई खै बिराम पत्ता लगाउन नसकेर नै उहाँको निधन भएको।
के भयो होला? गाउँमा अस्पतालहरू थिएनन् होला त्यति बेला होइन, अब धेरै विकट ठाउँ।
होइन, उहाँलाई औषधि गर्न चाहिँ इन्डिया पनि पुर्याइएको हो। कालीकोटदेखि जुम्ला लगियो, जुम्लादेखि नेपालगञ्ज, नेपालगञ्जदेखि लखनऊ, जताततै उहाँको लागि पैसा लाखौँ पैसा खर्च गर्दा पनि निको भएन।
त्यसपछि मम्मी अहिले साथमै हुनुहुन्छ कि
साथमा त हुनुहुन्न अहिले, मम्मी अर्को ठाउँ हुनुहुन्छ।
बिहे गर्नुभयो मम्मीले?
हजुर,
कति वर्षमा तपाईँलाई छोडेर जानुभयो मम्मीले?
मलाई वर्ष चाहिँ ठ्याक्कै याद भएन, त्यही 65 या 66मा हुनुपर्छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला त्यति बेला? 58 भनेपछि तपाईँ 5-6 वर्षमा,
5 वर्षको उमेरमा चाहिँ बुवा बित्नुभयो, त्यही 6 7 7 7 वर्षसम्मको थिएँ होला सायद।
6-7 वर्षको उमेरमा। पक्कै पनि एउटा दुःखको कुरा पनि भनौँ होइन, तपाईँले आमाकै समर्पितमा गीत पनि निकाल्नुभयो।
हजुर,
अहिले तपाईँको सहारा, तपाईँलाई हेरिराख्नु भएको, तपाईँलाई यहाँसम्म पुर्याउनु हुने कसले चाहिँ तपाईँलाई साथ दिनुभयो?
त्यो चाहिँ सबै मम्मीको नै छ। मम्मी जहाँ भए पनि जे भए पनि उहाँले जस्तो सुकै अवस्था भए पनि उहाँले सपोर्ट गरिराख्नु भएको हुन्छ।
मम्मीले अर्को बिहे गरेर गए पनि सपोर्ट चाहिँ गर्नुहुन्छ, तर पनि तपाईँको लालन पोषण अगाडि बढाउने कोही हुनुहुन्न?
हजुर, सपोर्ट चाहिँ गर्नु हुनुहुन्छ। हुनुहुन्न भन्दाखेरि भन्नुभन्दा पनि हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, ठुलबा हुनुहुन्छ, दुईवटा अङ्कलहरू हुनुहुन्छ। तर सानैमा चाहिँ हामीले कालीकोट 63 64 सालमा छोडिसकेपछि हामी उहाँहरूसँग त्यति बसेनौँ, हामी मामा घर आयौँ। मामा घर गइसकेपछि फेरि मम्मीको बिहे भयो। बिहे भइसकेपछि हामी केही समय आमा छोरी अलग भयौँ। त्यसपछि फेरि हामी मम्मीसँग नै गएर, म चाहिँ मम्मीसँग त्यति बसिनँ, बहिनी छ मेरो, बहिनी चाहिँ मम्मीसँग बसी। म जहाँ भए पनि जे भए पनि धेरै सपोर्ट गर्ने भनेको मम्मीले मात्र हो।
दुई बहिनी मात्रै हो हजुरहरू, दाइ भाइ कोही पनि हुनुहुँदैन।
हजुर, दुई बहिनी छैन। हजुर।
पक्कै पनि दुःख लाग्दो कुरा पनि हो, उहाँले यस्तो जीवनमा दुःख पाउँदा पाउँदै पनि केही गर्छु भनेर तपाईँ यहाँसम्म आउनु भएको छ। यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। पक्कै पनि यहाँको जीवन अझै पनि अगाडि बढोस्। दुःख सुख सबैको हुने नै गर्दछ, सबैको हुन्छ नै पनि पक्कै पनि। र ती दुःखहरू पीडालाई भुलेर हामी केही गरौँ भन्ने कोसिस गर्नुपर्छ। कलाकारितामा आउनु भएको छ, यहाँको पढाइ पनि छ,
हजुर, अहिले चाहिँ छैन मेरो। ए हजुर, अब जोइन गर्ने मेरो +2सम्म।
छोड्नुभयो? कतिसम्म पढ्नुभयो हजुर? +2 पढ्नु भएको छ, अब जोइन यतै गर्ने हो।
हजुर। हजुर।
काठमाडौँको ठाउँ गाह्रो भन्छन् नि, धेरै गाह्रो छ, कसरी चाहिँ अगाडि बढ्ने होला भन्ने छ। अहिले यहाँ आफन्तीहरू हुनुहुन्छ कि कोसँग बसेर यहाँ अब पाइलाहरू चाल्दै हुनुहुन्छ?
यहाँ आफन्त चाहिँ खासमा कोही हुनुहुन्न भनौँ होइन, कोही हुनुहुन्न भन्नुभन्दा पनि यहाँ आइसकेपछि धेरैजना चिनियो, दाईहरूलाई चिनियो होइन, धेरै दाईहरू हुनुहुन्छ। अब आफ्नै चाहिँ आफ्नो एकदम नजिकको चाहिँ कोही हुनुहुन्न, तर यहाँ बाहिरको भए पनि उहाँहरूले धेरै सल्लाह सुझाव दिनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले सम्झाउनुहुन्छ हार नखाऊ हामी छौँ भनेर एकदम सल्लाह।
पक्कै पनि हौसला सबैको छ। हामी पनि यसकै लागि तपाईँलाई केही अगाडि बढोस् भन्नका निम्ति तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
तपाईँको अहिलेको यात्रा अब गीत सङ्गीतहरूमा सबैसँग कुराकानी भइरह होला, अब आउने गीतहरूमा पनि केही आउँदैछन् भिडियोहरू
एउटा चाहिँ मैले फेरि एउटा गीत त्यही हाम्रो पश्चिमकै भाकामा रेडी पार्ने लेख्दै भन्दा नि लेखिसकेँ, त्यसको चाहिँ अब सङ्गीत बनाउँदैछौँ।
लेख्दै हुनुहुन्छ? अहिले पछिल्लो समयमा गीत सङ्गीत फिल्टर भएको छ, धेरै महँगी भइरहेको छ, अडियो मात्रै नचल्ने र भिडियो बनाउनै पर्ने भइरहेछ।
हजुर, लगानी गर्न एकदम।
लगानी गर्न त गाह्रै हुन्छ नि। योभन्दा पहिलाका गीतहरू आफै लगानी गर्नुभयो,
हजुर हजुर, पहिलोको गीत लगानी नै हो।
सम्भव कसरी भयो एउटा त्यहाँबाट आएर गीत सङ्गीतमा लगानी गर्नु? अहिले आउने ठाउँ पनि छैन।
धेरै यसको लागि चाहिँ एकदम धेरै भन्दा नि धेरै दुःख कष्ट भएको मेरो चाहिँ त्यो गीत जुन गीत थियो त्यसको लागि धेरै धोका पनि भयो, त्यो भिडियोमा गर्दाखेरि धोका भयो, एकदम सङ्घर्ष पनि गर्नु पर्यो। त्यही हो, सङ्घर्ष नगरेसम्म नहुने रहेछ कुनै पनि कुरामा।
अब कस्तो लाग्छ गीत सङ्गीत क्षेत्रमा अभिनय गरेर खान्छु म सक्छु भन्ने हिम्मत छ?
हिक्मतको कुरा भन्दा पनि अब त्यही हो, जहाँसम्म सकिन्छ गर्ने हो, नसकेन भने के नै गर्न सकिन्छ र, त्यही त हो, सकेसम्म गरिराख्ने।
अहिले त पछिल्लो समयमा सेन्टिमेन्टल सङको गीत तपाईँको एउटा अभिनय हेरियो, जो अहिले त डान्सको प्याटर्न चलिरहेछ, यहाँलाई डान्स पनि आउँछ,
डान्स चाहिँ खासै आउँदैन, हल्का हल्का अब सिक्नुपर्छ।
अब सिक्नुपर्छ। कल्चरहरू धेरै छन् र बिस्तारै हेर्दै र गर्दै जाँदा पनि सिकिन्छ।
हजुर।
यहाँले यो पनि गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ भोलिको दिनहरूमा। त्यसपछि अहिले तपाईँ काठमाडौँमा अब समय यहीँ अब सङ्घर्ष गर्नका लागि काठमाडौँ नै बस्छु भन्नका लागि यहीँ आउनु भएको तपाईँ अब कलाकार क्षेत्रमा अगाडि बढाउने तपाईँको सोच छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई गीत गाउन त आउँदैन?
मलाई गीत गाउन आउँदैन।
गीत गाउन चाहिँ आउँदैन, तपाईँ लेख्नु चाहिँ हुन्छ, गाउन चाहिँ आउँदैन।
हजुर, आउँदैन।
मैले अघि पनि भनेको थिएँ नि, तपाईँहरूको ठाउँहरूतिर त भाषा पनि अर्कै अर्कै हुन्छ, त्यो टाइपका गीतहरू पनि बनाएका छन् नि बजारमा।
हजुर।
सुदूरपश्चिमका त गीतहरू अझ देउडा टाइपका होइन, त्यस्तो टाइपका गीतहरू पनि लेख्नुहुन्छ।
हजुर। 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 हजुर, लेख्छु। अहिले जो मेरो मैले रेडी गरेको छु त्यही छ, पश्चिमकै भाका छ, हाम्रो शब्द उतैको छ, त्यसमा चाहिँ मेरो बुवाको आमाको छ, यसमा जोडिएको त्यस्तो टाइपको छ, छाडी गयो बाबा भन्ने टाइपको।
यो गीत तपाईँले निकालिसकेपछि तपाईँको आमाले त सुन्नुभयो, के भन्नुभयो त्यसपछि?
उहाँको चाहिँ उहाँ एकदम रुनु भएको थियो। म पहिला बिचमा अडियो बनिसकेपछि उहाँलाई भेट्न गएको थिएँ, मम्मी चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँलाई सुनाएको थिएँ, उहाँले मेरो सामु चाहिँ रुनु भएन, उहाँ चाहिँ पछाडि मभन्दा पछाडि गएर होइन रुनु भएको रहेछ। सपना पनि त्यही देख्नु भएछ, एकदम रोएकै मलाई भन्दै हुनुहुन्थ्यो। अनि यो गीत आइसकेपछि पनि एकदम रुनुभयो, फेरि भिडियो कल गर्दाखेरि पनि रुँदै हुनुहुन्थ्यो। किन रुनुभएको मम्मी भनेर सोद्धाखेरि खुसीको आँसु हो छोरी भन्दै हुनुहुन्थ्यो।
मम्मी तपाईँले गरेको प्रगतिमा एकदम खुसी हुनुहुन्छ, त्यसको मतलब।
एकदम खुसी हुनुहुन्छ।
यो क्षेत्रमा आउँदै गर्दा कठिनाइ छन् नि, जस्तो विकृति पनि छन् कि केही कुराहरू, अभिनय गरौँ भन्दा पनि डाइरेक्टरहरूले नराम्रो नजरले हेरिदिने होइन, त्यस्तो कुराहरू पनि आउँछन् नि।
हजुर।
यसलाई कसरी सामना गर्ने? तपाईँलाई पनि त्यस्तो केही आएको छ पछिल्लो समयमा?
मलाई चाहिँ आएको छैन। अब डाइरेक्टर उहाँकै के अरे कैलालीकै हुनुहुन्थ्यो, यो भिडियो चाहिँ सुटिङ कैलालीमा भएको हो। अब उहाँ नयाँ गर्नुपर्दा चाहिँ कस्तो होला के होला त्यो चाहिँ मैले त्यो अनुभव गर्न सकेको छैन होइन।
अरू नयाँ गर्नुपर्दा पनि अब हुन्छ नि, तपाईँको भिडियो हेर्दै गर्दा सुन्नु भएको छ कतै यस्तो हुन्छ अरे भन्ने कुराहरू
खै त्यस्तो मैले सुनेको छैन।
सुन्नु भएको छैन?
हजुर, किनभने म नयाँ हो, म अनि यस्तो सबैको कुरा सुन्दिनँ, ध्यान दिँदिनँ, अनि सबैभन्दा आफूमा के भन्छ, आफूमा भर पर्ने कुरा हो यो चाहिँ जस्तो लाग्छ।
केही पनि अहिले भन्न त सबैले त्यस्तै भन्छन्, तर गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन, किनभने हामीले सोध्नुपर्ने कर्तव्य तपाईँहरूको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
थाहा छैन। हजुर हजुर।
त्यो होला, तपाईँले अगाडि बढ्नुहोस्, त्यसको लागि त शुभकामना नै छ। त्यसपछि यहाँ अब हुन त एउटा जवान चढ्दैछ नि त, राम्रै पनि हुनुहुन्छ होइन, कतै माया बसेको छ कि?
कस्तो क्वेसन आयो।
माया त बसिहाल्छ नि अहिले होइन,
माया त त्यही त हो नि,
लभ भन्छन् नि अहिले, लभ परेको छ
लभ लभ छ कि नै खै होइन, छैन।
छ हो, भन्न नआउने हो दर्शकहरूलाई। ए रमाइलो कुराकानी।
रमाइलो।
अब यस्तो छ क्या, पछिल्लो समयमा अब कसैले तपाईँलाई मन परायो भने मैले प्रपोज गर्न नपाउने कि पाउने भन्ने कुरा लाग्न सक्छ दर्शकलाई, त्यही भएर मैले सोधिहालिदिएको, दर्शकहरूको मनको कुरा हो।
माया भ्यालेन्टाइन डे आउँदैछ, थाहा होला नि,
भ्यालेन्टाइन डेमा दर्शकहरूले फुल बोकेर आउँदा हुन्छ है।
आउँदा हुन्छ।
अनि तपाईँ सानोमा अलि अब हुन त दुःख पाउनु भएको रहेछ, म केही चोरेको कुरा यसो गराएको थिएँ मैले, यस्तो चोरेको कुराहरू छ, म यो चाहिँ भुल्दिनँ भन्ने केही चिज छ?
हजुर हजुर।
केही चोर्नु भएको थियो?
त्यसको चोरेको भन्ने चिज छन त थियो है, बिर्स्यो।
बिर्स्यो?
चोरेको भन्दा पनि त्यस्तो त्यस्तो पलहरू थियो है। एकपटक सानो भन्दा नि हाम्रो बुवाको भर्खर भर्खर ऊ भएको थियो, त्यति बेला चाहिँ मैले एकदम के चोरेको हो कि के गल्ती चाहिँ गरेको, मम्मीले पिटेको एकदम याद, म कहिले बिर्सिनँ क्या त्यो।
ए
के गर्नुभएको थियो भने चाहिँ कालीकोटमै हुँदाखेरि हो, अनि म एकदम टाढा थिएँ, टाढा भन्दा पनि लगभग खोलाभन्दा पारी थिएँ। मम्मीले बोलाएर चाहिँ घर आऊ भन्नुभएको थियो। अनि त्यसपछि घर आएँ, नुहाउने कपडा खोल भन्नुभएको थियो, एकदम सानै थिएँ म है। कपडा खोलेको त त्यो
त्यस्तोलाई हान्नुभयो।
सिस्नो पानीले मलाई एकदम हाँसायो, सिस्नो पानीले हानेर एकदम के त्यो ठाउँमा गए पनि म त्यो अरू बिर्सिन सक्छु होइन, म अझै पनि जान्छु त्यो बालापनलाई सम्झेर एकदमै हाँसो लाग्छ क्या मलाई।
ठिक छ, त्यो चाहिँ याद आइरहेको छ।
मम्मीले नुहाइदिन्छु भनेर एकदम घाम लागेको थियो है, नुहाइदिन्छु भनेर कपडा पुरै कपडा खोलेर सिस्नो पानीले हान्नु भएको थियो कि घरबाट भागेको थिएँ म कपडा समातेर। त्यो पल चाहिँ एकदम याद आउँछ मलाई।
तपाईँको अरू दुःखको पल चाहिँ के छ? तपाईँ म यो भुल्न सक्दिनँ, यहाँनिर म यस्तो चोट पाएको थिएँ भन्ने कुराहरू
दुःखको पल त त्यही हो दाइ, छन् जिन्दगीमा भोगेका कतिपय पलहरू कस्ता छन् कस्ता छन्, धेरै छन् यस्ता त।
एउटा अनि त्यो म झलझली आँखामा आउँछ।
झलझली आँखामा चाहिँ एकचोटि म त्यही 70-71 साल हो, मलाई यहाँ साल चाहिँ याद छैन होइन। त्यति बेला चाहिँ कस्तो भएको थियो भने चाहिँ, हुन त मलाई मेरो जुन पीडाहरू छ, मेरो दुःखहरू छ, त्यो चाहिँ म कुनै पनि पललाई म बिर्सिन सक्दिनँ। तर एकदमै गाह्रो भन्दा पनि मलाई त्यति बेला आफ्नो बुवा मम्मीको एकदमै धेरै याद आएको थियो। मलाई फेरि त्यो पल सम्झिँदा कस्तो भने चाहिँ भदौको महिना हो कि असोज, नै बर्खाको टाइम थियो त्यति बेला। मेरो खुट्टामा चाहिँ एकदम दुइटै खुट्टामा घाउ भएको थियो, कालीकोट हो है। अनि घरमा चाहिँ अङ्कल आन्टी दुइटै हुनुहुन्थेन, उहाँहरू चाहिँ आन्टीको माइत जानुभएको थियो, म एक्लै थिएँ। अनि घरमा भैँसी थियो कि एकदम हान्थ्यो, त्यसलाई म बाँध्न पनि सक्दिनँ। अनि उनी घाँस काटेर हाल्नै पर्ने हुन्थ्यो साँझपल्टी। अनि खुट्टा पाकेर एकदम एकदम ऊ भएको थियो है, एकदमै घाउ भएको थियो। म हिँड्दाखेरि पनि यस्तो सरेर के बसेर हिँड्थेँ, एकदमै धेरै के। त्यति बेलाको पल चाहिँ म जिन्दगीमा कहिले पनि भुल्दिनँ, यति गाह्रो कि। अनि कस्तो लाग्यो भनेपछि सायद आज बुवा मम्मी भएको भए मलाई बुझ्नुहुन्थ्यो होला, मैले यतिसम्म गर्न पर्थेन होला भन्ने टाइपको लाग्थ्यो। अनि त्यहाँ सबैभन्दा धेरै मलाई हेल्प गर्ने, मलाई दुःख सुखमा साथ दिने मेरो घर परिवारभन्दा पनि एउटा दाई हुनुहुन्छ जसको नाम बिर्ख भण्डारा हो। उहाँ दाईलाई चाहिँ म जिन्दगीमा कहिल्यै बिर्सिन्न कि उहाँले मलाई एकदमै भन्दा नि एकदमै धेरै सहयोग गर्नुभएको थियो। त्यो पल चाहिँ मेरो एकदमै थियो। त्यो मेरो घाउ अझै पनि होइन, मैले कहिलेकाहीँ स्कार लगाउँ भन्दा पनि म त्यो घाउले गर्दाखेरि म अझै पनि लगाउन सक्दिनँ। पुरै घाउ छ खुट्टाभरि, मेरो दुइटै खुट्टाभरि घाउ छ। त्यो चाहिँ औषधि नगरेरै त्यो पल यस्तो भएको थियो। म राति निदाउँदैन थिएँ, खाना खाँदिनँ थिएँ, हिँड्न सक्थिनँ, त्यस्तो टाइप।
जीवनमा धेरै दुःख पाउनु भएको छ, दुःखको साथसाथै अब त कलाकारितामा आइसक्नुभयो, पर्दामा अगाडि बढ्दै हुनुहुन्छ, अब हिरोनी बन्नुपर्छ होइन, हिरोनी भन्ने गरिन्छ। र तपाईँलाई मनपर्ने गायकको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
मनपर्ने, एकदमै मनपर्ने गायक चाहिँ मलाई सबै मनपर्छ। एकदमै एकदमै धेरै जसको गीतले रुने भनेको चाहिँ बर्दे बङ्गनी अनि राजु परियार दाइ, उहाँहरू चाहिँ।
तपाईँ अभिनय गर्नेमा चाहिँ तपाईँले हुन्छ नि, म अभिनय गर्न चाहन्छु तर यस्तै यस्तै अभिनय गर्छु भन्ने कुनै मनपर्ने मान्छेहरू छ?
हजुर।
म यो जस्तै गर्न पाए हुन्थ्यो हिरो हिरोनी मध्ये
त्यो मलाई हिरो हिरोनी जलसा मनपर्छ, त्यसपछि गरिमा पन्त, उनीहरूको चाहिँ एकदम धेरै उनीहरूको त्यहाँसम्म पुग्छु भन्न त सक्दिनँ म, किनभने त्यो त सबै समयले बताउँछ होइन, तर उहाँहरूको अभिनय चाहिँ एकदम मनपर्छ मलाई।
हेर्नुहुन्छ धेरै, त्यहाँसम्म पुग्ने यहाँको लक्ष्य छ। पक्कै पनि यहाँसम्म आउनु भएको छ, धेरै कुराकानी एकैचोटि पनि सकिँदैनन्। दर्शकहरूले तपाईँको नामबाटै पनि तपाईँहरूका भिडियो हेर्न सक्नेछन्। पक्कै पनि यहाँको बाँकी पल अझै पनि धेरै धेरै प्रगति होस् भन्ने हाम्रो पनि कामना छ हाम्रो टिभीको टिमको तर्फबाट। र अन्तिममा मैले सोध्न छुटाएका केही कुरा, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
Thank you. के छ र, के भन्नु
केही मैले भन्नु जस्तो छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ, के भन्नु र, मेरो गीत त्यही त हो नि, गीत आएको छ, त्यही आएको 2 हप्ता जति भइहाल्यो, सिउँदो हो, चेतन बोरा युट्युब च्यानलबाट आएको छ, हेरिदिनु होला भन्न चाहन्छु।
A different voice of Nepal, फरक सन्देश.com।